नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ, स्थानीय विकास विज्ञ। हामी देशको एउटा राजनीतिक विकास भएको घटनाक्रमसँगै यस्तो चरणमा प्रवेश गरेका छौँ। आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। अर्थात् 2072 को संविधान जारी भएपछि स्थानीय तहको सबै निर्वाचन सम्पन्न भइसकेको छ र त्यसले जनप्रतिनिधि चयन गरेको छ। तत्पश्चात बाँकी चुनाव सम्पन्न हुँदैछ। यसको अर्थ अब समग्रमा 2072 सालमा जारी भएको संविधान कार्यान्वयनतर्फ उन्मुख छ, राजनीतिक स्थिरता र स्थायित्वतर्फ उन्मुख छ भन्ने अर्थ लगाउन सकिन्छ। कतिपय राजनीति शास्त्री र राजनीति शास्त्रका पण्डितहरूको बुझाइमा नेपालको राजनीति त्यति सहज छैन। यसकारण सहज छैन, आन्तरिक फ्याक्टरले मात्रै हाम्रो राजनीति तय गर्दैन, बाह्य बडा प्रबल पक्ष छ र आन्तरिक पक्ष जो झगडा लडाइँ गरेको जस्तो देखिन्छ त्यो प्रक्सी प्रकृतिको शक्ति सम्पन्न तागतहरू, बाह्य तागत बिचको त्यो प्रक्सी प्रकृतिको वार हो, त्यस्तो पनि भनिन्छ। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई एउटा राजनीति शास्त्री, स्थानीय विकास विज्ञ कसरी हेर्नु भएको छ र समग्रमा अनेकौं जनजिज्ञासाहरू पनि छन्। उहाँको छवि अलि स्वतन्त्र खालको छ, कता कता कहिले कम्युनिस्ट कहिले काङ्ग्रेस भएर हिँड्ने धेरैजसो बुद्धिजीवीहरूमा त्यो उहाँको अलिकति फरक खालको छवि पनि भएको हुनाले उहाँलाई म आज अलि स्वतन्त्र ढङ्गले प्रस्तुत हुने अनुरोध गर्दै समग्रमा विकसित घटनाक्रम उप केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने तपाईँ स्थानीय विकास विज्ञ, फेरि राजनीति शास्त्रको एउटा प्राध्यापक, त्रिभुवन विश्वविद्यालय लामो समय दारी फुलिसकेका छ। कस्तो देखियो भने म यसो गम खाँदै आउँदै थिएँ बाटोमा, बत्तिस पुतलीबाट यसो हिँड्दै आउँदै थिएँ, सङ्घीयतालाई उचित व्यवस्थापन गर्न लगभग 16 खर्ब रुपैयाँ जरुरी छ भनेर स्थानीय विकास मन्त्रालयले काहीँ न काहीँ त्यो उल्लेख गरेको देखियो, सुन्नमा पनि आयो, देखियो। झन्डै 885 जति सांसदहरू तल र माथिका होइन, प्रदेश सभा, प्रतिनिधि सभा अनि विभिन्न यो गज्याङ गुजुङवाला सबै मिलाउँदाखेरि त्यति जति सांसदहरूको उपस्थिति हुने रहेछ, अर्थात् तलब खाने मानिस हुँदा रहेछन्। 165 जना प्रतिनिधि सभाका हुँदा रहेछन्, 330 जना प्रदेश सभाका हुँदा रहेछन्। यो जो गर्न चुनाव हुनु, डेमोक्रेटिक एक्सर्साइज गर्नु ठिक छ, हाम्रो परनिर्भरता जुन ढङ्गले बढोत्तरीमा छ यो कहाँबाट व्यवस्थापन गरौँला होला भन्ने निरन्तर जिज्ञासाको रूपमा छ। भलै राजनीतिक दलहरू बडा गौरवपूर्वक हिँडिरहेछन्, हामीले ठुलो काम गऱ्यौँ भनेर भन्छन्, परिवर्तनको कुरा गर्छन् र सिंहदरबारको अधिकार पुग्यो है गाउँमा, त्यो बस्ने ठाउँ थाक थलो पनि कता हो, अत्तो पत्तो कतिको छैन, के काम गर्ने पत्तो पनि छैन, ऐन कानुन पनि छैन, साधन स्रोत पनि छैन, जनशक्तिको पनि अभाव छ। अब बताइदिनुहोस् त, 7वटा प्रदेश छ, त्यहाँ पनि एउटा सरकार बन्छ, संसद हुन्छ, त्यहाँ चिफ मिनिस्टर हुन्छ, मन्त्री हुन्छ अनि सांसदहरू पनि हुन्छन्। केन्द्रको पनि यो हविगत छ, बस्ने ठाउँ छैन, बिआइसिसीमा बसिरहेछ। यो कसरी व्यवस्थापन होला? अनि अरू राजनीतिक विषय त म उठान गर्छु, यहीँबाट प्रारम्भ गर्ने। ल बताइदिनुहोस् त।
सर्वप्रथम त के भने यहाँले जुन प्रत्यक्ष निर्वाचित 165 जना र 330 जना प्रदेश सभाका जनप्रतिनिधिहरू हुन्। अब उनीहरूको हाराहारीमा 40% समानुपातिक जनप्रतिनिधिहरू निर्वाचन हुँदाखेरि 800 चान्चुन हुने त्यो हाम्रो संवैधानिक प्रक्रिया हो। अब रह्यो कुरो के हो भने यो खर्चको कुरा अथवा विकासमा दुईटा बजेट, हाम्रो बजेटमा दुई खाले बजेट हुन्छ, एउटा चाहिँ चालु बजेट र अर्को पुँजीगत बजेट हुन्छ। त्यो चालुगत बजेटको कुरा यहाँले कोट्याउनु भयो, विकासको बजेट त कोट्याउनु भएन। पहिलो यो चालुगत खर्चको बजेटको कुरा जुन गर्नुभयो 16 खर्बका कुरा, यसमा के हो त भन्दा पूर्वाधार विकासको कुराहरू।
अब सङ्घीयतामा हामी एउटा सङ्क्रमण अवस्थाबाट हामी कम्प्लिटली त भन्दिनँ, तर हामीले के गर्दैछौँ भने एकात्मक शासन प्रणालीबाट सङ्घात्मक शासन प्रणालीमा रूपान्तरण हुँदाखेरि केही पूर्वाधारहरू तयार गर्नुपर्ने आवश्यकता छ। हिजोको अञ्चलीय प्रणाली त त्यति प्रभावकारी थिएन, तर जिल्ला प्रणाली 75 जिल्ला अहिले 77 भएको जिल्लाको संरचनाले अबको 7 प्रदेशलाई त्यसले काम दिँदैन। तर हामी यी यहाँले जुन खर्चको विवरण ल्याउनु भयो त्यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले अनुमान गरेको बजेट, अब त्यसमै म लामो समयसम्म काम गरेको कारणले म के भन्दछु भने हामीसँग भएका मौजुदा कार्यालयहरू नै प्रयोग गर्न सकिने कति सम्भावना छन् र नयाँ बनाउनु पर्ने कति सम्भावनाका कुराहरू आवश्यक हुन्। र यहाँले भने जस्तै अहिले हामी वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बसिरहेका छौँ। हिजो ग्यालरी बैठक थियो सिंहदरबारभित्र, त्यसको सट्टा यो भग्नावशेष अवस्थामा गएपछि हामी त्यहाँ सरेका छौँ। तर त्यो सभा पार्लियामेन्ट्री चलाउने उता हल त होइन, तर हामी सम्मेलन केन्द्र त्यो
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चीनले बनाइदिएको त्यो पनि भाडामा चलिरहेछ भनौँ न अहिलेसम्म।
दात्री उसबाट आएको हाम्रो सहयोगको हो, तर हामीले त्यसमा पनि प्रयोग गरेका छौँ, तर भाडा पनि तिर्छौँ। कुरो के रह्यो भने अब सङ्घीयताको कार्यान्वयनको अथवा एउटा दिगो राजनीतितर्फ हामी उन्मुख छौँ। किनभने नेपालमा हामी सबै खाले राजनीतिहरू अभ्यास गरिसकेर अन्तमा गएर हामी धेरै प्रतीक्षारत रहेको संविधान सभाबाट बनेको संविधानबाट हामी शासित हुने भन्ने किसिमको जुन राजनीतिक दलहरूको अथवा अन्तिम एउटा धोको थियो त्यो पनि हामी पुरा गऱ्यौँ 72 सालबाट,
70 वर्षदेखिको सपना भन्छन् नेताहरू, बारम्बार त्यो भन्ने गर्छन्।
त्यो पनि पुरा गऱ्यौँ। अब विकल्प संविधान बनाउने अब धेरै उपायहरू हामीले अवलम्बन गरिसकेको, अभ्यास गरिसकेको कारणले अब त्यसतर्फको कुरा पनि एक किसिमले अब पूर्ण विराम भइसक्यो भन्दछु। अब भए यसैमा हुने हो कि अन्तिम यस त्यसो हुँदा अब संविधान संशोधन नै गरेर जानुपर्ने हो।
अन्तिम अस्त्र भनौँ न, होइन, ब्रह्मास्त्र भन्नुहोस् ल।
विगतमा जस्तो 6-7वटा संविधानलाई हामीले पुरै विघटन गरेर नयाँ संविधान बनाउँदै जानुपर्ने आवश्यकता पनि होइन। विगतमा हामीले त्यो तर्फ सोचेनौँ पनि। त्यसो हुँदा अबको विकल्प भनेको भारतको संविधान जस्तै 123वटा संशोधन भएर त्यही 49को संविधान 1949को संविधानलाई कार्यान्वयनमा बनाए जस्तै अब हामी जाने उपाय त्यही हो। रह्यो कुरो के हो त भने अब पूर्वाधार विकास गर्नलाई त हामीलाई खर्च त चाहियो त। कि हिजो भएका जिल्ला विकास समितिका जिल्ला कार्यालयहरूले हामीलाई पुग्ने अवस्था छ भने एउटा हो, होइन भने त अब कम्प्लिटली नयाँ अब प्रदेश प्रमुख बस्ने, मुख्यमन्त्री बस्ने होइन लगायत अनि प्रदेश सभाका मन्त्रीहरू बस्ने अनि प्रदेश सभाका सभासदहरूलाई दिने सुविधा र अन्य कुराहरूको लागि त हामीलाई त ठुलै बजेट चाहिने स्वाभाविक हो। तर यो हामीले के नबिर्सौँ भने जुन विगतमा केन्द्रमा खर्च गर्ने बजेट हो नि, त्यो बजेट त अब तल जाने भयो त। केन्द्रमा त हाम्रो ठुलो पूर्वाधारहरूको आवश्यकता पर्ने त आवश्यकता त छैन, किनभने अहिले मौजुदा पूर्वाधारहरूले नै पुग्दछ। अब हामीलाई 601 को आवश्यक भएन भन्नाले 165 र अनि त्यसको 330को परेन।
330
केन्द्रमा त हामीले 665 नै हो भने अनि त्यसपछि 60 59 हाम्रा समानुपातिकबाट आउने 40%लाई मात्रै भए पूर्वाधार भए पुगियो।
165 40%, 40%
त्यसो हुँदा अब हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरो त यो त एउटा स्लोगान मात्रै, राजनीति कर्मीहरूले भन्ने कुरा मात्रै हो, तर अधिकार होइन, संरचना चाहिँ तल पठाइएको छ। तल अब अभ्यास गर्ने एउटा हामीले थालनी अथवा शासन प्रणाली अङ्गीकार गरेका छौँ। अब यो सङ्घीय शासन प्रणालीलाई स्थायित्वतर्फ उन्मुख गर्नको लागि पूर्वाधार त आवश्यक पर्छ। अनि त्यसमा निर्वाचित जनप्रतिनिधिहरूलाई पनि त केही सुविधा र एउटा भौतिक पूर्वाधारहरू त उपलब्ध गराउनु पर्यो होइन, त्यसो लजिस्टिक सपोर्ट पनि दिन पर्यो। साथै त्यसअनुसार कर्मचारीको व्यवस्थापनमा पनि यहाँले भन्नुभयो कर्मचारी पनि हामीसित कम्प्लिटली नयाँ हायर गर्नुपर्ने अथवा नियुक्त गर्नुपर्ने, सेवा आयोगबाट ल्याउनु पर्ने आवश्यकता होइन। तर धेरै पद त हामीले अहिले भइरहेका कर्मचारीहरूलाई नै विनियोजित गरेर अथवा तिनीहरूलाई नै समायोजन गरेर गराउन सकिने अवस्था छ त, त्यो छ। रह्यो कुरो के हो त भन्दा अब हिजो जुन केन्द्रमा काम गरेको हाम्रो मानसिकता अथवा शैली अथवा प्रणाली व्यवहार छ, अब हामी जनस्तरबाट काम गर्नुपर्ने मानसिकतामा सायद हाम्रा कर्मचारीहरू रूपान्तरित हुनुपर्छ। अब विगतमा केही समय अगाडि मैले सुनिरहेको छु, धेरै कर्मचारी खटाएको ठाउँमा नजाने भन्ने कुरा पनि छ। त्यस्तो कुरो त सम्भव नहोला, तर खटाएको ठाउँमा जानै पर्छ, किनभने उहाँहरूले पाउने सेवा सुविधा अहिलेको स्तरभन्दा तल्लो स्तरको कुरो हुने होइन, उही स्तर त्योभन्दा अझ राम्रो स्तरको सेवा सुविधाहरू प्राप्त गर्ने, त्यसभन्दा उहाँहरू काम गर्नुहुन्छ, त्यो रह्यो। अब रह्यो कुरो के हो भन्दा नयाँ संरचना बनाउँदाखेरिमा अब हामीले 7वटा प्रदेश अनि 753वटा स्थानीय तहको व्यवस्थापन गर्न त धेरै पूर्वाधारहरू त तयार गर्नु त छ नि। र बजेट कहाँबाट ल्याउने भन्ने कुरा पनि यहाँले स्वास्थ्य औँगी देखाउनु भयो। बजेट भन्ने कुरा हामीलाई धेरै अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन, किनभने अहिले हामी त्यस्तो अवस्थामा छौँ जहाँ हाम्रा दातृ निकायहरू, सहयोगी संस्थाहरू हात हातमा पैसा लिएर बसेका पनि छन्, तयार छन्।
दिन उनीहरू तयार छन्। बस यो सङ्घीयतालाई चाहिँ राम्ररी कार्यान्वयन गर, धर्मनिरपेक्षतालाई राम्ररी कार्यान्वयन गर भन्ने भन्छ।
तर उहाँहरूलाई कार्यान्वयन गर्नु हो, उहाँहरूलाई आश्वस्त गर्नुपर्ने कुरो के छ भन्दाखेरिमा उहाँहरूले दिएको पैसा दातृ निकायहरू त्यो द्विपक्षीय अथवा बाइलेटरल र मल्टिलेटरल डोनर्सहरूले दिएको पैसालाई हामीले सही सदुपयोग गर्ने किसिमको, हामीले आश्वस्त पार्ने किसिमको हाम्रो प्लान योजनाहरू भए हामीले त्यो पूर्वाधार गर्न सकिन्छ। यो देशमा विभिन्न किसिमको घटना भएको छ नि त विभिन्न समयमा। हिजो भूकम्पका कुरा भयो अनि अन्य कुराहरूले पनि हामी त्यस्ता कुरालाई पनि हामीले व्यवस्थित गरेर अगाडि आइरहेका छौँ त भने धेरै विदेशी हुन्छ र स्थानीय स्रोत साधन
ल ठिक छ, तपाईँले भनेको कुरालाई म सहमत छु। विदेशीहरूले दिन्छन्, मिलाउला, अब जे होस् पैसा काहीँ न काहीँ जो होला। ल मानिलिनुहोस्, आइसक्यो मङ्सिर 10, 21 आइसक्यो।
जो हुन्छ आयो आयो
अब ती चुनिन्छन्, ती मानिस चुनिएपछि ए म त ठुलै मान्छे हो, प्रदेश सभाको सांसद, ती मान्छे बस्ने पनि व्यवस्थापन काहीँ कार्यालयको त्यो अनुरूपको तयारी गरे जस्तो छैन।
छैन छैन।
तपाईँ स्थानीय विकास विज्ञ, स्थानीय विकास मन्त्रालयसँग पनि काहीँ न काहीँ तपाईँ सम्पर्कमै रहनुहोला। त्यहाँका जो कर्मचारीको जुन मानसिकता छ, जुन लेभलको हाम्रो प्रशासनिक संयन्त्र छ, अनि शासक पक्ष जो राजनीतिक क्षेत्रबाट जसले लिड गरिरहेछन् तिनीहरूको त्यो दूरदृष्टिका बारेमा जहिले पनि प्रश्न उठ्छ। त्यो खालको कसरत भएको होला अथवा छ, त्यस्तो केही बुझिन्छ?
तपाईँले बडो गम्भीर प्रश्नमा पट्टि तेर्साउनु भयो। यो कुरामा सम्भवतः हामी केन्द्र सरकार अहिले त्यति तयारीमा छैन।
अनि ती मानिस गएर कहाँ बस्ने ती बताइदिनुहोस् त, किनभने आइगो मङ्सिर 10, 21 आइगो 22 देखि त उनीहरू गएर त बस्नु पर्यो।
तपाईँले भनेको गम्भीर कुरा हो। यो धेरै अप्ठ्यारो समस्या आयो। हामी चाहियो
ए काहीँला त कहाँ गाउँमै पो बसिरहेको छस् त, त सांसद भए होइन भनेपछि त उता गएर बस्ने ठाउँ त चाहियो होला नि त।
होइन यसको बारेमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले केही गृह कार्यहरू गर्दैछ, तापनि अहिलेसम्म त्यो गर्दैछ मानसिक रूपबाट छ होला, तयारीको रूपबाट केही छ होला, तैपनि पूर्वाधारहरू भनेको त भौतिक चिजहरू त उपस्थिति हुनु पर्यो नि त। कोठा चाहियो, फर्निचर चाहियो होला, र तिनीहरूलाई त्यहाँ सुविधा गर्ने अरू सेटहरू, आधुनिक साधनहरू चाहियो होला। त्यो विषयमा चाहिँ अहिलेसम्म तय भएको छैन। योतर्फ चाहिँ निकै नै खतरनाक किसिमको अवस्था देखिन्छ। तर हामी यो होइनौँ कि जनप्रतिनिधिहरूले आफू निर्वाचित भइसकेपछि हामीलाई तय भएका सुविधाहरू सम्पूर्ण एकैचोटि उपलब्ध गराउँ भन्ने किसिमका सायद हाम्रा जनप्रतिनिधिहरू निर्वाचित होलान् जस्तो मलाई लाग्दैन। उनीहरूले पनि आफ्नो देश, परिस्थिति, ठाउँ, हाम्रो क्षमता अनुसारको कुरा त बुझेकै होला। तैपनि यहाँले भने जस्तै एउटा कुरा के हुनसक्छ भने पदीय दायित्वमा पुगिसकेपछि मलाई त टेलिफोन त सुविधा त चाहियो, म एकछिन बस्ने कोठा त चाहियो नि, मैले कुरा गर्दाखेरिमा अलिक गोप्य तरिकाले कुरा गर्ने कोठा पनि त चाहियो नि भन्ने कुराहरू जुन गम्भीर कुराहरू, अथवा दुईजना मान्छे भेट्न आएर जनप्रतिनिधिहरूलाई भेट्न आउने, नागरिकहरू भेट्न आउने एउटा कोठा त चाहियो नि, यसको विषयको तयारीको विषयमा चाहिँ अत्यन्त कमी कमजोरी छ, त्यो नभएको होइन। तर हाम्रो अहिले के हाम्रो प्रायोरिटी केमा छ भने सम्पूर्ण राज्यको शक्ति नै लगाएर के गर्दैछौँ भने निर्वाचन गराउने, निर्वाचन हो। किनभने यो विगतमा के देखियो भने निर्वाचन नेपालमा धेरै सर्ने अथवा भनिएको समयमा नहुने, त्यसै भनेको समयमा संविधान पनि नभन्ने। त्यसो हुँदा मान्छेको ध्यान के थियो भन्दा, हाम्रो सरकारको ध्यान पनि के थियो भन्दा निर्वाचन गराउनु पाए त अटोमेटिकली हुन्थ्यो भन्ने कुरा। तर निर्वाचन नै अचुक औषधि त होइन। तर निर्वाचन निर्वाचित भइसकेपछि यहाँले भने जस्तै चौरमा बस्ने अवस्था पनि सिर्जना हुने अवस्था छ। धेरै ठाउँमा भौतिक पूर्वाधारहरू छैन। हिजो द्वन्द्वकालमा भएको स्थानीय हिजो गाउँ पञ्चायतले बनाएका गाविस भवनहरू पनि केही ध्वस्त भए, केही स्वास्थ्य चौकीहरू लगाए, यस्ता कुरा ध्वस्त भएका हुन्। तैपनि हामीले पुनर्निर्माण सम्बन्धीमा हामीले त्यति ध्यान दिइराखेको छैनौँ। तर अहिले साँच्चै नै यहाँले भने जस्तो 753वटा स्थानीय तहका कार्यालयहरू पनि बडो खोजखाजका साथ गर्नु परेको छ, अब भाडामा चल्नु परेको छ भने अब सातवटा प्रदेशको 330वटा माननीय भनौँ अब तिनलाई सभासद, प्रदेश सभासदलाई र मन्त्रीहरूलाई जुन 20% नबनाउने मुख्यमन्त्रीहरूलाई यस भने हो त्यो ती कुराहरूको विषयमा चाहिँ हाम्रो तयारी चाहिँ त्यति सशक्त छैन भन्ने कुरा म स्वीकार्दछु।
मुख्यमन्त्री, मन्त्री, त्यसका सेक्युरिटी, सम्पूर्ण प्रशासनिक।
र यो विषयमा सायद सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले मात्र एकल पहल गरेर हुँदैन, यो त राज्यकै पूर्ण ध्यान आकृष्ट हुने कुरा हो।
ल ठिक छ, मानिलिनुहोस्। ल यो रमाइलो पनि हेर्दै जाउँला, सबै भोग्ने हो, बाँचिरहे धेरै चिज देख्दै जाइन्छ होइन।
टर्दै जान्छ, टर्दै जान्छ, तर समस्या त्यो चुनौतीहरू धेरै छन्, चुनौतीहरू धेरै छन्, समस्याहरू धेरै छन्। त्यसो हुँदाखेरिमा हामी यति हिजोको केन्द्रीय शासन प्रणालीको शैलीले, व्यवहारले, मानसिकताले, व्यवहारले हामी तलको समस्या समाधान गर्नलाई धेरै जोखिम छ, धेरै कठिन छ। त्यसै कारणले कता कता शङ्का लाग्छ, सङ्घीयताको कार्यान्वयनमा धेरै फितलो हुँदै गयो भने कतै सङ्घीयता त असफल हुने होइन भन्ने पनि धेरै मान्छेहरूको अनुमान छ।
अब तपाईँ स्थानीय विकास विज्ञ, ल मानिलिनुहोस्, ल सबै चिज भयो अरे, पैसा विदेशीले देलान्, घर बनाइदेलान्, सबै डेरा डन्डा सब मिलाइदेलान्, अनि त्यो चुनाव भएपछि विकास हुन्छ स्थानीय तहको भन्ने त्यो मान्ने कसरी कसरी विकास हुन्छ ल बताइदिनुहोस् त।
विकास गर्ने भन्ने कुरा के हो भन्दाखेरिमा सरकारले अनुमोदन मात्रै गर्ने हो। विकास गर्ने भन्ने कुरा के हो भने जहाँ जसलाई जे आवश्यकता छ त्यो आवश्यकता पहिचान भइसकेपछि उठान अथवा विकासका योजनाहरू, कार्यक्रमहरू, परियोजनाहरू उठान गर्ने भने जनस्तरबाटै हो, बस्ती स्तरबाटै हो। त्यो जुन हाम्रो विगतमा पनि हामीले 14 स्टेप्स भन्छौँ अथवा 14 स्टेप्सको एउटा विकासको उठान गर्ने प्रणाली थियो। त्यो प्रणाली के भने जनताको आवश्यकता अनुसारमा जनता नै सहभागी भएर सहभागितामूलक किसिमको योजनाहरू तयार भएर आउँछन्। त्यो चाहे जस्तोसुकै यहाँ सङ्घीयता भए पनि जे भए पनि आखिरमा विकासको योजना तय गर्ने प्रणाली त हाम्रो त्यही पूर्वाधारबाटै ल्याउने कुरा हो, त्यसो हुँदा जनआधारबाट ल्याउने कुरा त्यो विकास होइन, त्यस
त्यो साधन र स्रोत पनि इन्क्लुड गर्नुहोस् है यसमा, किनभने ठिक छ जनताले पहिचान गर्ने आवश्यकता जनताले पहिचान गर्छन्, जनप्रतिनिधिलाई दबाब दिन्छन् होइन।
गर्छ, दबाब दिन्छ।
अब त्यो जनप्रतिनिधि त्यो स्रोत कसरी जुटाउँछ, उसले कसरी त्यो परिस्थिति सिर्जना गर्ला, त्यो डेभलपमेन्टको लागि लगानी कसरी सम्भव छ?
अब अहिले त भन्ने हाम्रो के छ भने जुन स्थानीय तहको के अरे अधिकार जुन अनुसूची 8 अनुसारको जुन हाम्रो व्यवस्था छ त्यसभित्रको स्रोत साधनहरू केन्द्रबाट विनियोजित बजेट, समन्वयिक बजेट भनिन्छ, त्यो समन्वयिक बजेट जाने एउटा पाटो छँदैछ, एउटा केन्द्रबाट जाने।
एउटा केन्द्रबाट जाने भयो एक
दोस्रो के गर्ने हाम्रो सम्भावनाका कुराहरू छन् भने स्थानीय तहमा धेरैभन्दा धेरै स्रोत साधनहरू परिचालन गर्न सकिने कुरा हुन्छ।
भनेको त्यही जनताका पैसा फेरि उठाउने, तिनैलाई केही छ भने त्यो थप स्रोत विकास गर्ने होइन त्यो।
अब त्यसमा चाहिँ सेवा के अब यस जनपरिचालन गर्ने किसिमको एउटा माध्यम त तय गर्नु पर्यो नि। हिजो जस्तो केन्द्रमुखी भएर त अब त सम्भव त छैन। अर्को कुरो के हो भने फेरि हाम्रो
अनि त्यो जनता मर्कामा पर्दैन। यो मैले प्लस गर्न चाहेँ, जस्तो मानिलिनुहोस् म ओखलढुङ्गा रुमजटारको मानिस, मेरो त्यहाँ केही जमिन छ, रुखपात छ, घर छ। अब मैले जति हिजोका दिनमा कर तिरेको छु, अब 5 दोबर बढ्ता तिर्नुपर्ने भयो अरे मानिलिनुहोस् न, अथवा अर्को छिमेकी काइलोले पनि 5 दोबर तिर्ने भयो अरे। अनि त्यो जनतामाथि त्यो मर्का पर्ने भयो भन्ने आशयका साथ भोलि पिपुलमा नेगेटिभ इम्प्याक्ट पर्दैन, अनि जनप्रतिनिधिप्रति नकारात्मक धारणा हुँदैन, या अरू कुनै स्रोत जनतालाई मर्का पर्ने बाहेक अर्को पनि कुनै स्रोत परिचालन गर्ने आर्जनको आधारहरू के बन्छ, कसरी त्यो विकासमा लगानी गर्न सकिन्छ बताउनु त?
हुँदैन। होइन, मर्का त यसरी मात्रै पर्छ। सरकारले कर अथवा सेवा शुल्क लगाए र उठायो भने मर्का पर्ने हो। तर तपाईँलाई जब तपाईँको जग्गामा, तपाईँको सम्पत्तिमा तपाईँको मूल्य वृद्धि हुने किसिमका पूर्वाधार विकास, बाटो गयो, तपाईँको पिच गयो, खानेपानी गयो, बिजुली गयो, यावत गइसकेपछि त तपाईँले त्यो उपभोग गर्न पाइसकेपछि त तपाईँले किन तिर्नुहुन्न र? अहिले काठमाडौँ पानीको हाहाकारको अवस्थामा म 10,000 तिर्न म तयार छु। यदि म कहाँ 24 घन्टा पानीको सुविधा भयो भने म जनताले, किनभने मैले अहिले लिइराखेको कुनै भाडा लिइराखेको छु भने अहिले 5,000 एउटा कोठाको लिइराखेको छु भने 7,000 लिन्छु भने मेरो त फाइदा हुन्छ नि त। त्यसो हुँदा हिजोको कल्पना नगरौँ, अबको कल्पना भने के भने जब सरकारले केही कर दस्तुरहरू लाद्छ भने त्यो जनताले फाइदा पाउने किसिमको हुनु पर्यो। फाइदा बिनाको कर मात्रै लाद गर्दा भएन। जस्तै मैले भर्खरै एउटा कुरो सुनेको छु, कुनै ठाउँमा एउटा योजना बनाउँदै रहेछ जहाँ कि 6,000 रोपनीमा जग्गाको कारोबार हुन्छ, त्यहाँभन्दा माथि हुँदैन त्यो ठाउँमा। अब उनीहरूले 3 लाख रोपनीको भाउ राखेका छन्। त्यो किन राखेका रहेछन् भने म त अचम्म लाग्यो, किनभने ब्याङ्कमा दाखिला गर्दाखेरि ब्याङ्कबाट ऋण पाउँदाखेरि 6 लाख भयो भने धेरै पाइन्छ अरे। अब त्यो जनताले तिर्छ त 6 लाखको राजस्व, अब कुद तिर्छ त, अनि त्यसले त्यो जग्गा पास गर्दा तिर्छ तिर्दैन। यस्ता जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यसभन्दा समस्या त विकराल छ। त्यसभन्दा कहाँ गएर ठोक्किने हो भन्ने कुरा केमा बुझ्नु पर्यो भन्दाखेरिमा जब स्थानीय स्रोत साधनलाई परिचालन गर्ने, जस्तै तपाईँ खानीको प्रयोग गर्न लाउनु होला अथवा काठको ढुवानीको प्रयोग गर्न लाउनु होला, वनको उपयोग गर्न लाउनु होला, जलस्रोतको उपयोग गर्न लाउनु होला, ती सारा कुरा उपयोग गर्ने किसिमको हामीले योजनाहरू बनाएर त्यहाँ स्थानीय तहमै रोजगारी मुखी कार्यक्रममा त सञ्चालन गर्नु त जनता त तिर्न तयार हुन्छ। तर त्यो बिनाको करको चाहिँ यहाँले भने जस्तो मर्का पर्छ। तर अब जनप्रतिनिधिहरू हिजो जस्तो विकास बजेट बाँडफाँड गरेर खाने अवस्थामा सम्भव छैन अब, किनभने उहाँहरूको राजनीति दिगो गर्नको लागि जनतालाई त केही दिन पर्यो। हिजो जस्तो आफूले त्यो हस्ताक्षर गरेर अडिट गराएर बजेट मिलाउने अब सम्भावना छैन, किनभने बजेट तलै गएको छ, जनताले तलै देखाएका छन्। अब दुरुपयोग गरेको कुनै छैन र जनतालाई पनि उत्तरदायी बनाउँछ, एकाउन्टेबल पनि बनाउनुपर्छ, रेस्पोन्सिबल पनि बनाउनु पर्ने आवश्यकता हुन्छ। तपाईँ कहाँ खानेपानी मैले व्यवस्था गरिदिएँ, तपाईँले 2 दिन महिनापछि तपाईँ त पाइप काटेर फाल्नुहुन्छ इत्यादि भने तपाईँलाई पनिसमेन्ट गर्ने किन? तर अहिले नेपालमा के भइरहेको छ भने इम्प्युनिटी हावी भएको छ, अथवा दण्डहीनता देशभरि नै भएको छ। त्यो माथिल्लो तहदेखि तल्लो तहसम्म दण्डहीनताको पराकाष्ठ भएको छ। यो पराकाष्ठको नतिजाले विकास हुँदैन भन्ने धेरै जनतालाई त्रास छ। त्यसो हुँदा तपाईँले पनि त्यही त्रासभित्रको कुरा गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
ल ठिक छ, ल अप्टिमिस्टिक हौँ, ठिक छ, ल भयो अरे मानिलिनुहोस्, जनता सचेत हुन्छन्, जनप्रतिनिधिलाई दबाब पर्छ, सबै चिज हुँदै जान्छ होइन।
पक्कै पनि पर्छ।
जनप्रतिनिधि चयन भएको त निकै भयो, यी अहिलेका जो जनप्रतिनिधि छन् नि लामै समयदेखि यी कहाँ छन्? केही अत्तोपत्तो तपाईँले भेउ पाउनु भएको छ? केही काम भइरहेछ? लोकल प्रतिनिधिहरूले केही पिपुलका लागि काम गरिरहेछन्, पहिलेको भन्दा अलि रचनात्मक केही काम भएको छ, नेतृत्व विहीन थियौँ हामीले, स्थानीय तहमा नेतृत्व पायौँ भन्ने जनताले काहीँ आभास पाएको त्यस्तो परिस्थिति छ?
जनता किन सोध्नुहुन्छ? म पनि जनता हो।
हो, ल बताउनुहोस् त तपाईँले के, तपाईँ एउटा विज्ञको हिसाबले।
म काठमाडौँकै, म एक किसिमले म काठमाडौँको जनता हो, कुनै बेला पर्वतको जनता थिएँ, तर अनुभूति गर्न पाइएको छैन। मसितै छ नि, किन अन्त सोध्नु, अरू जनता किन सोध्नुहुन्छ? म आफै जनता हो। हिजोको फोहोर फाल्ने व्यवस्थामा म एउटा मात्र एक्जाम्पलको, नगरपालिकाले गर्ने तहस नहसका कुरा धेरै छन् होइन। नगरपालिकाले न अहिले एउटा बत्तीको समस्या चाहिँ कुनै एउटा अद्भुत तरिकाले आयो, घिसिङको कसका कारणले एउटा क्यापासिटी सो भएर आयो, होइन भने फोहोर व्यवस्थापन जस्ता तस्तै छ, सडकको स्तर जस्ता तस्तै छ। अनि त्यस्तै गरेर कुनै अफिसमा तपाईँले कर तिर्न जानुभएको छ अथवा केही सेवा लिन जानुभएको छ भने त्यो ढिला सुस्ती जस्ता तस्तै छ। कर्मचारीहरू 10 बजे आउने, 10:30 11 आउने, अनि 4 बजे जाने, 3:30 बजे जाने, त्यो कायम जस्ता तस्तै छ। अब यहीँको अहिलेको यो काठमाडौँ महानगरपालिका मेयरका विषयमा धेरै पत्र पत्रिका मिडियामा सञ्चार माध्यममा त गुनासाहरू त देखा परेका छन्। उहाँहरूले सुविधा त लिनुभयो, तर जनताले के सुविधा पाए भनेको अनुभूति गर्न पाएका त छैनन्। यसको तात्पर्यता के हो त भन्दा उहाँहरूसँग स्पष्ट शासन गर्ने अथवा विकास गर्ने खाका अथवा त्यो सोच नभएको भन्दछु मैले। र उहाँहरूसित प्राविधिक पनि भयो।
तपाईँलाई मैले यही एउटा प्रश्न थप प्रश्न गरेँ है, तपाईँले आफूलाई म जनता मलाई नै सोध्नुहोस् न भन्नुभयो होइन, त्यो जनताले विकासको तय गर्छ अनि त्यसलाई दबाब पर्छ भनेर भन्नुभयो होइन, तपाईँले के गर्नुभयो त ल बताउनुहोस् त।
हजुर, म जनता होइन, विकासको तय गर्ने होइन, जनताले माग राख्छ, माग राख्छ हो
जनताले तय गर्छ, हाम्रो माग राख्छ, अनि त्यहाँ कहाँ के कुरा गर्नुभयो त तपाईँले? त्यो जनप्रतिनिधि तपाईँले नि मत दिनुभयो होला, तपाईँले मत दिएर जित्या होला,
होइन। जनताले के माग गर्छ? जनताले त थरी थरीका आवश्यकताको एकैचोटि लिस्ट लिएर आउँछ, तर हामीसित क्षमता के छ, मसँग विनियोजित बजेट कति छ अथवा स्रोत साधन कति छ, कुन कुरालाई मैले प्रायोरिटी दिने हो, राष्ट्रिय प्रायोरिटीको साथसाथै हामीले स्थानीय प्रायोरिटी कसलाई दिने भन्ने कुरामा त जनप्रतिनिधि सचेत हुनु पर्यो नि त। अब त यो पार्टी वाइज अंशबन्ड गरेर हिजोको बाउको सम्पत्ति बाबुआमाको सम्पत्ति बाँडे जस्तो बाँडेर त विकास त हुँदैन। त्यसमा प्रायोरिटी वाइज जानु पर्यो। यो वर्ष कुनमा कुन ठाउँमा केमा खर्च गर्ने हो त्यसलाई बढी प्राथमिकता दिनु पर्यो।
अब दिएनन् रे के गर्नुहुन्छ ल बताउनुहोस् त?
दिए त जनताले अब के गर्नु, जनता त 5 वर्षलाई त निरीह छ नि त, भोट हालिसके अर्कोचोटि उनलाई भोट दिँदैन, त्यति मात्रै हो। यहीँ थिएन हिजो जो यही
त्यसलाई दिँदैन, अर्कोलाई दिन्छन्, फेरि अर्को आउँछ, फेरि अर्कोलाई दिन्छन् होइन, यस्तै रहने भयो।
हामी त्यो त विडम्बना छ, त्यो नेपालमै विडम्बना छ। त्यो हिजो हामीले नानीमायालाई नै भोट हालेको, पद्मरत्नलाई नै हालेको, प्रचण्डलाई नै हालेको, मदन भण्डारीलाई नै हालेको, यहीँ काठमाडौँमा चमत्कारिता थियो त किन हामी नयाँ नयाँ चिजहरू खोज्दै अगाडि बढिरहेछौँ? अहिले फेरि कम्प्लिटली लेफ्टिस्टहरूले क्याप्चर गरेर काठमाडौँ उपत्यका, अहिले फेरि काङ्ग्रेसहरूले क्याप्चर गरेको अवस्था छ। अब भोलि के हुने हो? त्यो त हामी यहाँ नयाँ शक्ति पनि जन्मँदैछ अथवा के हो साझा पार्टी के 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 यस्ता कुराहरू पनि आइराखेका छन् त। त्यसको विकल्पमा किन त्यत्रो भोट ल्याउँछन् तिनीहरूले भन्दा हामी यहाँ सचेत भोटर्सहरूले के खोजिरहेका छौँ? विकल्प खोजिरहेका छौँ। हामीले आउटले भेन्टिलेसन खोजिरहेका छौँ, हामी राहत पाइराखेका छौँ। त्यस्तै गरी सायद काठमाडौँ महानगरपालिकाको अहिलेका पदाधिकारीहरूले सर्भिस अथवा सेवा सुविधा सजिलो तरिकाले, सहज तरिकाले, जनताले अनुभूति गर्ने तरिकाले दिएनन् भने सायद उहाँहरू अर्को चुनावमा आउनुहुन्न। त्यति मात्रै हो जनताको काम, त्यहाँभन्दा अर्को सम्भव छैन।
तपाईँको कुरा हामी धेरै चिज छिमेकी देशबाट सिक्छौँ हगि।
हो
बिहारको चुनाव तपाईँले हेर्नुभयो होला, सबभन्दा ठुलो पार्टी लालु यादवको पार्टी छ त्यहाँ, र सबभन्दा करप्ट म्यान अर्थात् विकृति विसङ्गतिको प्रमुख नायक भनेर चिनिन्छ।
होइन, बिहारबाट अहिले बिहार सुध्रिसकेका छ।
तर बिहारका मान्छेले त लालुलाई नै मत हाल्छन्, अनि यहाँका मानिस र बिहारकोसँग साला खाला मानिस तुलना गर्छन्, अझै उनीहरू अझ अगाडि बढे, अर्थात् त्यहाँ काहीँ न काहीँ अझ राम्रा मानिसहरू नीतिश कुमारहरू जस्ता नि राइज गर्न थाले भनेर भन्छन्। तपाईँ सुधार हुने सम्भावना त 60-70 वर्षको इतिहास रहेछ त्यहाँ डेमोक्रेटिक एक्सर्साइज भएको। हाम्रो 60-70 वर्षपछि त्यो ठाउँमा लालुको ठाउँमा हामी प्रवेश गर्न सक्छौँ सक्दैनौँ बताउनुहोस् त।
यो अहिले नेपालमा एउटा कुरा यहाँले भनेको कुरा, अहिले हामी खराब कुराहरूको बढी अभ्यास गरिराख्यौँ अथवा खराब कुरालाई हामीले निराकरण गर्नेतर्फ अथवा त्यसलाई मिनिमाइज गर्नेतर्फ हामी चाहिँ सचेत भइराखेको अवस्था छैन। त्यसको परिणाम नै के भइराखेको छ भन्दा यहाँ अहिले मैले यहाँलाई जानकारी गराइसकेँ, दर्शकहरूलाई भनिसकेँ कि दण्डहीनताको पराकाष्ठ नेपालमा अहिले छ्यापछ्याप्ती छ। त्यसको अर्थ बिहारबाट पनि बिहार सुध्रिएछ त, नीतिश कुमारको उसमा धेरै कुराहरू सुध्रिरहेको छ। हिजो त्यहीँ भएका डनहरूलाई उसैले जेल पठाउने काम त उसैले गरेको छ त भने त्यस्तै तरिकाले हामी पनि यहाँ त्यो किसिमको गर्ने हुने। जस्तै मैले एउटा सम्भावनाको कुराहरू देखेको छु कि कुनै ठाउँमा राजनीतिक कर्मी शिक्षकहरू, खास गरी म शिक्षकहरूको क्षेत्रको कुरा विश्वविद्यालय भएको कारणले क्याम्पसका टिचर हो अथवा स्कुलका शिक्षकहरू एउटाको भोटर्सको ब्याङ्कबाट प्रचार प्रसारमा लागे, क्लास नपढाउने, पढाइ अस्तव्यस्त भइसक्यो, विद्यालयको के अरे शिक्षाको गुणस्तर, क्याम्पस गुणस्तर खस्केर तल गइसक्यो, क्याम्पसको आवश्यकता भयो भनेर बोध गर्ने। अब जस्तै दोलखा जस्तो ठाउँमा 12-13वटा क्याम्पस पनि दिइएको छ, तर के अरे विद्यार्थी छैनन्। अनि ती शिक्षकहरू चाहिँ त्यहाँका माननीयको प्रचार गर्ने। अब माननीय लगाई भोट हालेको मान्छेलाई कारबाही गर्ने किन गर्ने? त्यही माननीयले कारबाही गर्ने नै भोट आउँदैन, कारबाही नगर्ने हो भने देशको स्थिति, शैक्षिक स्थिति डामाडोलो भयो। त्यसै कारणले यस्ता विकृति र विसङ्गति जो छन् त्यसप्रति हामी सचेत हुने कि नहुने? तपाईँलाई जे कुरा ठेगिएको त्यो कुरो तपाईँले गरिरहनु भएको छैन भने त्यसप्रति तपाईँ उत्तरदायी हुनुहुन्न भने तपाईँलाई कारबाही गर्ने कि नगर्ने?
हामी यस्तो छाडातन्त्रबाट त अगाडि बढ्न सकिँदैन। त्यसै कारणले बिहारको धेरै राम्रा चिजहरू अहिले आएका छन् त, ती कुरा हामी सिक्नुपर्छ। बिहारको खराब चिज त मात्रै सिकेर आएर भएन कि देखिएछ त यहाँ माननीय पिट्नेदेखि एलडिओ पिट्नेदेखि लिएर हरेक कुरा गर्ने, रातो पासपोर्ट बेच्नेदेखि यावत कुरा गर्ने पनि कुनै ठाउँमा छ त। त्यो कुरो कहिले कोट्याइएछ?
अब तपाईँ ठिक छ, तपाईँ एउटा राजनीति शास्त्री पनि एउटा प्राध्यापक भएको हुनाले ल ठिक छ, यो सबै चिज अप्टिमिस्टिक हुँदै जाउँ, ल यो कुरालाई मैले होइन आशा गर्दै जाउँ, सुधारिँदै जाला।
कोट्याइएको छैन। आशावादी त रहनु पर्यो, सुधारिन्छ, सुधारिन्छ, तर अहिले सुधार्ने लक्षण छैन।
अब तपाईँले डनको कुरा गर्नुभयो, अब म उदाहरण हो, मैले आम सञ्चार माध्यममा आएको विषयको म कुनै पूर्वाग्रह नभइकन विषय उठाउँछु। दीपक मनाङ्गे मनाङबाट एमालेको उम्मेदवार, गणेश लामा काभ्रेबाट काङ्ग्रेसको उम्मेदवार, नवराज सिलवाल असम प्रहरीको हाकिम है कि डन होइन, नवराज सिलवाल जो सरकारी कर्मचारी प्रहरीमा थिए उनी एमालेको ललितपुरमा उम्मेदवार।
डन त होइन।
अनि नारायणमान बिजुक्छे, फेरि अप्टिमिस्टिक पनि हुनुहोस् है, नारायणमान बिजुक्छेले अब नयाँ पुस्तालाई दिनुपर्छ र उम्मेदवारी नै दिएन। अरू पनि यस्ता यस्ता उदाहरणहरू छन्। कोमल ओलीलाई उम्मेदवार बनाउँछु भनेर पकाएर एमाले लगो, दिएन भनेर उनी स्वतन्त्र भइन्। अर्थात् नेपालको राजनीति विचार, वाद, आदर्श, सिद्धान्त, सैद्धान्तिक कुरा तपाईँ पनि गर्नुहुन्छ नि, जो जति मानिसहरू गरिरहेछन् यो समग्र तस्बिर जसरी मानिसहरू जस्ता मानिस चयन गरिरहेछन्, राजनीतिको बारेमा छेउरो टुप्पो नबुझेका मानिसहरू पनि जसरी हाम्रो समाजमा प्रिभेल गर्दैछ, यो कता गइरहेछ राजनीति शास्त्रीको नजरमा फेरली भन्नुहोस् है तपाईँ, किनभने काहीँ न काहीँ हाम्रो नेपाली समाजका बुद्धिजीवी भनेका बिहानदेखि बेलुकासम्म नेताका घर धाउने अनि सोकल बुद्धिजीवी भएर प्रस्तुत हुने कारणले हाम्रो समाज बडा डिरेल भएको छ, साँचो बोल्दैनन्, कटु सत्यमा प्रस्तुत हुँदैनन् भनेर भन्छन्।
छन्।
यो विषयमा कसरी हेर्ने ल बताउँछ एउटा राजनीति शास्त्रीको नजरमा।
पहिलो कुरो त म राजनीति शास्त्रको विद्यार्थी हैसियतले के हेर्छु भने यो चाहिँ सम्पूर्ण चिज के हो भने विकृति र विसङ्गति हो। राजनीतिक दलहरूमा आत्मविश्वास छैन। राजनीतिक दलमा सैद्धान्तिक धार र दर्शन सिद्धान्तभित्र उहाँहरू चलिराख्नु भएको छैन। अनि उहाँहरूमा त्रासै त्रास, त्रासै त्रास छ। अनि उहाँहरूलाई वैशाली चाहिएछ अथवा जुनसुकै तरिकाबाट पनि हुक एन्ड क्रुक चुनाव जित्नु परेको छ। उहाँहरूले यी व्यक्तिहरू यहाँले नामै किटानका साथ भनिदिनु भयो, मैले डन मात्रै भनेको थिएँ, गायक भनौँ अथवा सुरक्षित क्षेत्रमा काम गरेर ठुल्ठुला मान्छे भनिदिनु भयो भने हुन्थ्यो, यहाँले नामै गरिदिनु भयो, मलाई सजिलो पनि भयो।
आम संसारमा आएको विषयलाई कोट गरे।
तर उहाँहरूको समाजमा के हो त भन्दा समाजले पत्यार गरेर डन बनाएको, समाजले बनाएको व्यक्ति त होइनन् नि। अब विनोद चौधरीकै कुरा गरौँ, विनोद चौधरी हिजो अर्कै पार्टीमा थियो, अहिले फेरि अर्को पार्टीमा प्रवेश गरे।
उहाँ तेस्रो हुनुभयो, पहिले सूर्यबहादुर थापाको सल्लाहकार हुनुभयो, दोस्रो पटक एमाले, तेस्रो पटक अहिले काङ्ग्रेसको।
र एउटा होइन, मैले के भनिराखेको छु भन्दा नेपालका राजनीतिक दलहरूमा आत्मविश्वास छैन, सिद्धान्तमा उहाँहरू चलिराख्नु भएको छैन, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे नगर्नु गरिन्छ त्यो बल्ल उहाँहरूले देखाउनुहुन्छ। त्यसै कारण मैले के देखिराखेको छु भने उहाँहरूलाई यस्ता व्यक्तिहरूको आवश्यकता छ। हिजो उद्योगपतिहरूलाई सभासद बनाउनुको तात्पर्य के हो भन्दाखेरिमा अरू देशमा, पश्चिमा देशहरूमा त्यस्ता व्यक्तिहरूको लबिङले गर्दा भोलि ट्याक्समा समेत घाटा पर्छ। त्यसै कारणले धेरै जसो ट्याक्स एक्जाम्सन हुने अथवा छुट हुने कुराहरूमा समेत उहाँहरूको प्रेसर जान्छ भन्ने कुरा नै ज्ञान छैन उहाँहरूलाई। हिजो यहाँ बोर्डिङका डनहरू पनि त भयो नि त, सभासद भयो नि त, चन्दा राखेर चन्दा हालेको समानुपातिकमा परेको भन्ने तरिकाले डनहरू त छन् नि। त्यसो हुँदा राजनीतिक दलहरूको के हो त भन्दाखेरि आत्मविश्वासको कमजोरको कारणले उहाँहरूले त्यस्ता डनहरूलाई भित्राएर उम्मेदवार भन्नु, जसले चमत्कारी देखाउँछन्, चाहे पैसा पेलेर होस् वा मान्छेलाई त्रसाएर होस् वा अन्य कारणबाट चुनाव जितोस् भन्ने मात्रै छ। उहाँहरूलाई चाहिएछ टाउको मात्रै, टाउको अथवा संसदमा उहाँहरूले उहाँको सङ्ख्या धेरै भयो भने केही हुन्छ भन्ने तरिका छ। त्यसै कारण अहिलेको गठबन्धन, राजनीतिक गठबन्धन पनि त्यही त हो नि, सिद्धान्तको गठबन्धन त होइन यो। अनि यो त्रासादी फैलाउने किसिमको गठबन्धन मात्र, तर नेपाली जनताले अथवा नेपाली मतदाताले त चिनिराखेका छन् त राजनीतिक दल को हो र को होइन, को राम्रो व्यक्ति हो को होइन, र कुन पार्टी दलले कस्तो राम्रो काम गरे को गरेन भन्ने कुरो त नजिकैबाट हेरेका छन् त। त्यसै कारणले यहाँले सायद अनुभूति गर्नुभएको छ भने स्थानीय तहको जनप्रतिनिधिलाई राजनीति दलको आस्थाको कारणले भन्दा स्थानीय तहमा लोकप्रियताको कारणले छानिराखेका छन्। जस्तै एउटा सानो एक्जाम्पल दिन्छु, नेपालगञ्ज उपमहानगरपालिकामा देशभरि नै कतै नजितेको मेयरमा जितिदियो धवल शमशेर।
धब्बल शमशेर राप्रपा।
उहाँलाई म नजिकैबाट चिन्दछु, कुनै बेला हामी एउटै संस्थामा काम गर्ने व्यक्ति पनि हो भने उहाँले विगतको स्थानीय चुनावमा 2048को चुनावपछि हो क्यारे, त्यहाँ भएको बागेश्वरीको वरिपरिको त्यो तालको अथवा देखि लिएर पोखरीदेखि लिएर अनि त्यहाँको यो पिपल्स रुरल अर्बन लिङ्गेजको क्षेत्रबाट उहाँले काम गरेको कामदेखि लिएर उहाँले सञ्चालन गरेको इभन उहाँको निजी बोर्डिङ स्कुलको छविले गरेर जितिराख्नु भएको थियो भने त्यस्ता व्यक्तिहरू छान्ने त जनताले छान्छन् त। त्यसो हुँदा हामी चाहिँ विवश कहाँ छौँ भने केन्द्रको सरकार अथवा उसको सङ्घको सरकारका प्रतिनिधि छान्न चाहिँ विवश छौँ। हामी त्यहाँ राम्रो मान्छेभन्दा पनि दलीय मान्छेको आधारमा छान्नुपर्ने हुन्छ। त्यसै कारण सायद दलले यस्ता व्यक्तिहरूलाई भित्र राख्नु तात्पर्य त सम्भवतः पैसा भएर होला अथवा उसको अन्य स्किल अथवा क्षमता भएर होला। त्यसो हुँदा सायद मनाङको राजनीति भनेको त अब बुझेकै राजनीति हो, हेलिकप्टरहरूलाई जाने अहिले जिपमा लगेर भोट हाले ल्याउने राजनीति हो, अथवा काभ्रेको राजनीति भनेको डनै भएर तर्सारै खाने होला भने अब नवराज सिलवालका कुरा गर्नुभयो, पुलिस क्षेत्रबाट आएका व्यक्तिहरूको कुरा गर्नुभयो, सायद उहाँ चाहिँ के कुण्ठा र गनासोहरूले अब त्यति लुक्रेटिभ फाइदा होला जस्तो त मलाई लाग्दैन होइन। अब कमल ओलीजीका कुरा पनि गर्नुभयो, उहाँलाई ल्याएको भए सायद गीत राम्रो गाएको कारणले, अब कुमारी भएको कारणले अब सबैको चाम पनि हुन्थ्यो होला। त्यस्तो परम्परा त इन्डियामा पनि देखिन्छ, हिरोहरू हिरोइनीहरूलाई पनि सभासद बनाउने एउटा चलन हुन्छ। त्यो सङ्ख्या बढाउने मात्रै हो, क्वालिटी बढाउने होइन, राजनीतिक सिद्धान्तमा आधारित त्यो राजनीति होइन, क्षणिक राजनीति मात्रै हो। त्यो क्षणिक राजनीति दिगो राजनीति होइन, सैद्धान्तिक राजनीति होइन र त्यसले विकासमा साह्रै राम्रो फल दिन्छ भनेर म विश्वास पनि गर्दिनँ। त्यसो हुँदा के हो भने आफ्नो सङ्ख्या अथवा बहुमत देखाउनको लागि, ठुलो बन्नको लागि मात्रै ल्याइएको, तर नेपाली जनताले सही पहिचान गर्न पाइराखेको अवस्था केन्द्रको सरकारमा पाएका छैन, बाध्यतावश राख्नु परेको छ। यहाँ हामी के देखिरहेको, सिद्धान्तको राजनीति छैन अहिले, वास्तवमा भने दलविहीनता छ, सिद्धान्तविहीनता छ। त्यसै कारण होला सायद हिजो राजा महेन्द्रले निर्दलीयता भनेको त्यही कारणले होला।
किन यो बाटोमा हामी गयौँ? किनभने यत्रो स्ट्रगल, यत्रो आमूल परिवर्तन भन्छ नि नेताहरू, यत्रो परिवर्तन पश्चात पनि फेरि यही निराशा, यही कुण्ठा, निरन्तर मानिसले यही गरिरहनु पर्ने, यो किन यस्तो भयो? हँ,
सही नेतृत्व विकासको अभाव हो पहिलो कुरो। दोस्रो कुरो, हामी केही नगरे पनि we are shaping our self, हामी यहाँ आफै नै बनाउँदैछौँ। राजनीतिक दलै नभए पनि हामी बनाउँछौँ कि 20 वर्ष स्थानीय सरकार नभए पनि चलिरहेको थियो त। जनताले विकास आफ्नो आफ्नै तरिकाले के रिमिटेन्स ल्याउनलाई नेपाल सरकारले तय गरेको योजनाबाट गल्फ कन्ट्री खाडी मुलुकतिर र मलेसिया गएका हुन् र आफ्नै तरिकाले गएका हुन्। यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिरेका प्रस्थान गरेर कति भयो, इन्डियाबाट छिरेका कति भयो, ती त हिसाब किताब छ र छैन। त्यो रिमिटेन्स आएछ, अचम्म लाग्यो नेपाल सरकारलाई। तर दुःखद कुरो त नेपाल सरकारले मान्नुपर्ने हो नि त, युवालाई विदेश बेचेर रिमिटेन्स ल्याएर यहाँ चाहिँ खसी बोका बेचे जस्तो तरिकाले हिजो कुनै बेला हाम्रा के अरे पहाडी भेगका कुनै जात विशेषले बम्बईमा छोरी बेचेर अनि पैसा ल्याएर यहाँ बिहा गराएर उ गराएर जस्तो किसिमको यो गन्दा राजनीति, यति निच राजनीति, यति तल्लो स्तरको राष्ट्रियताविहीनको राजनीति हामीले गरिराखेका त छौँ त। विकल्प त हामीले पाइराखेका छौँ। त्यसको विकल्प पाउनको लागि नेपाली जनता नेतृत्वको खोजीमा छ, पर्खाइमा छ। तर
त्यो किन त्यो नेतृत्व विकास हुन सकेन बताइदिनुहोस् त। किनभने असाध्यै सर्ट पिरियडमा त्यो भाजपाको म यसो उदाहरण यहाँलाई दिन खोजेँ, काङ्ग्रेसको अर्थात् इन्दिरा गान्धीको जुन महिमत्ता थियो, भाजपाले त्यहाँसम्म प्रवेश गराएर अहिले कुन हालतमा प्रवेश गराइदियो। नेपालको राजनीतिमा 3 साल 4 सालदेखिको काङ्ग्रेस, 6 सालदेखिको कम्युनिस्ट, कुनै न कुनै रूपमा 17 सालदेखि 46 सालसम्म बाहेक यो काङ्ग्रेस र यही कम्युनिस्ट पनि भन्छु म निरन्तर सत्तामा छ। हिजो पञ्चायतलाई गाली गर्ने, हिजो राजा महाराजालाई गाली गर्ने, तर अब त्यो अवस्था पनि छैन।
छैन,
हाम्रो दुर्गति हिजोभन्दा बढेर जाने, अनि हामी राजनीति ठुल्ठुलै कुरा गर्ने, आश त हामी गरि नै रहौँला। 10 वर्ष त गणतन्त्र आएको नि बितिसक्यो। ल बताउनुहोस् त, अब म कार्यक्रमको अन्तिममा आएँ है।
होइन।
अब सुधारको गुन्जाइस, राजनीतिका नाममा हाम्रो विकास हुने सुधारको सम्भावना कति छ? भएन भने त्यसबाट उत्पन्न हुने परिस्थिति के हुन्छ र कहिलेसम्म नेपालीले कुर्न सक्ने अवस्था बन्ला? मैले तीनवटा विषय प्रवेश गराएँ, इन सर्टमा बताइदिनुहोस्।
अब सुधार उन्मुख हामी छौँ, हामी नेतृत्वको खोजीमा छौँ। अर्को कुरा यहाँले इन्डियाको कुरा ल्याउनु, अब भाजपाको कुरा गर्नु, नरेन्द्र मोदीकै कुरा, उहाँ गुजरातमा के चमत्कारी देखाउनु भएको थियो हामीलाई पनि थाहा छ। ऊर्जाको क्षेत्रदेखि लिएर अन्य स्थानीय विकासको क्षेत्रमा उहाँले गरेको कामलाई एउटा वैज्ञानिकता दिएको कारणले भाजपाभित्र त्यत्रो एउटा छलाङ मारेर आएको अवस्था हो भने नेपालमा पनि केही व्यक्तिहरू कुनै ठाउँमा राम्रो काम गरेका व्यक्तिलाई सायद अवसर दियो भने त्यसले चाहिँ आफूलाई नाघेर अगाडि जान्छ भन्ने कुराले हाम्रो चाहिँ के छ भने लघुताभास छ, हाम्रा नेताहरूमा लघुताभास छ। नजाने पनि सुमारेको गोरुले बर खोजेको गाईलाई ओगटेर बस्या जस्तो तरिकाले ओगट्ने हाम्रो चलन छ। त्यसो हुँदा हामीले नेतृत्व विकास गर्दैनौँ। जस्तै यहाँले अहिले एउटा साधारण सानो उदाहरण दिनुभयो, नारायणमान बिजुक्षेले नयाँ पुस्तालाई उसले गर्छ भन्यो भने आफूले त यत्रो वर्ष राजनीति गरिसकेपछि त केही ढुङ्गामा टुसो पनि आएन अथवा सुन पनि पलाएन, त उहाँले अर्कोले गरे हुन्छ कि भने त्यस्तो किसिमको गर्ने किसिमको सेक्रिफाइस गर्न सक्नु पर्यो नि त, होइन र? अब त्यो किसिमको परम्परा छैन। तर यहाँ अब नयाँ युवाहरूले केही पहलहरू गरेर अगाडि जाने अवस्था आइसकेपछि तिनीहरूलाई कसैले छेक्ने अवस्था छैन। त्यसो हुँदा त्यो अवस्था आउँछ भोलि, त्यो सुधार हुन हुन्छ। तर अहिले यहाँ के चिज होइन भन्दाखेरिमा यही स्थितिबाट हाम्रो देश अगाडि बढिरह्यो भने, यस्तै किसिमको स्थिति अगाडि बढ्यो भने विकराल समस्या उत्पादन हुन्छ। अझै केही समय नेपालीले दुःख पाउँछ, भन्छ एक दशक कम्तीमै दुःख पाउँछन्, अझै 10 वर्ष त दुःख पाउँछन्।
केही समय भने कति कति केही अझै 10 वर्ष कुर्नु पनि पर्यो, 10 वर्ष अझै कुर्ने
तर एउटा चिज मैले औँला ठडाएर भनेको छु, के हो त भने भारत र चीनको बिचमा छौँ हामी। यहाँ उत्पात गरेर हामी नाङ्गै हिँड्न सक्ने अवस्था हुँदैन, जे लायो त्यही किसिमको ठाउँमा जाँदैनौँ। त्यसो हुँदा we are shaping our self because of our geopolitics as well as our own potentiality भन्छु। अब यहाँ टुरिस्ट नआइज भन्ने आउँछन्, कसैले टुरिस्टलाई डाकेर यहाँ आइरहेको छ। अहिले द्वन्द्वको समय उगो भइसकेपछि, अहिले भूकम्पको समय गइसकेपछि अहिले नेपालमा बिस्तारै पर्यटकहरूको सङ्ख्या बढ्दैछ। अहिले अब जलस्रोतको धनीमा हामीमा बिस्तारै बिस्तारै जनताले लगानी गर्दैछन्। हेर्नुहोस्, आशातीत हुनुहोस् केही कुरा, त्यहाँबाट आएको जलस्रोतमा हामी लगानी गरेर हाम्रै उत्पादनलाई सायद छिमेकी मुलुकलाई बेच्यौँ भने हामी धनी बन्ने अवस्था पनि छ। हामी विदेशीहरूलाई के अरे चिनका पर्यटकहरूलाई पोखरामा प्याराग्लाइडिङ गराएर, भरतपुरमा अथवा चितवनमा जङ्गली सफारी गराएर, अब ऱ्याफ्टिङ गराएर, क्यानियनिङ गराएर, माउन्टेनियरिङ गराएर, ट्रेकिङ गराएर पनि गराउन सक्ने अवस्था यो बिस्तारै बिस्तारै कसैले चाहेर भएको होइन, यो हाम्रा देशका योजनाले यसले समेटिएको कुरा पनि होइन, त्यो अटोमेटिकली आइरहेको छ। त्यसो हुँदा बिस्तारै बिस्तारै हाम्रो आर्थिक स्थिति समुन्नतितर्फ अगाडि बढ्छ। यी नेताहरू एकातिर रहन्छन्, हामी जनताहरूको पहलबाट पनि अगाडि हामी बढ्छौँ भन्ने कुरा आशावादी रहौँ। जहिलेसुकै निराशाको कुरा गरेन साध्य छैन। त्यसै कारणले हाम्रो स्थिति सुधारिनको लागि हामी नेताको पर्खाइमा छौँ।
नेतृत्व होइन, सबल नेतृत्व हामी खोज्दैछौँ, काहीँ न काहीँ विकल्प भन्नुहोस् न होइन।
नेतृत्व यस आउँछ, त्यो आउँछ आउँछ।
ल कार्यक्रममा आइदिनु तपाईँलाई हार्दिक धन्यवाद छ है।
धन्यवाद, यहाँले जुन अवसर दिनुभयो, मेरा विचार र अनुभव नेपालको परिस्थितिलाई अलिकति नजिकबाट सम्पूर्ण दर्शकहरूलाई केही बताउने अवसर दिनुभयो। यो सगरमाथा टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँ राजनीति शास्त्री र स्थानीय विकास विज्ञ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।